सासु आमा नमस्कार, मेरो नाम हो सम्झना थारू, म परे हजुरको बुहारी। नानी हेर प्रसाद मागेर ल्याइहालेँ। फेचा राख्दै किन जोग्ने हुन्छ त? जिन्दगीको गोरेटोमा पहिलो पटक औषधि छर्न जाँदैछु। अहिले त मैले सबसे पर्फेक्ट बनाएको छु छन्।
80 किलो मनाइ
टेक्नोलोजी यहाँ चिम्कुने लागेछ क्या हो? धुना यो मैले छिड्या। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my YouTube channel. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत गर्दछु म। It's me Sanjana Tharu. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु, एकदमै ठिक छु साथीहरू। अर्को दिन म घरैबाट भिडियो स्टार्ट गर्छु हेर्नु, तर आज चाहिँ 9 बजे नै बैठक भएको कि, अनि अब फर्किँदाखेरि स्टार्ट गरिरहेको छु। एकैछिन बैठक पनि एकछिनको थियो, तर यिनको बैठक दुईवटा रहेछ, हाम्रो बैठक एउटा थियो। अनि यिनलाई रोक्दा रोक्दा अलिकति ढिलो भएको। हेर्नु मैले हिजो आफ्नो बसन्तीलाई मेडिकल लगेर ल्याएँ, रिपेयर गरेर ल्याएँ हर। आजबाट चाहिँ जङ्गल बन्द भएको भने रिस उठ्दो। ए हजुर नमस्ते सन्चै। मेरो लङ्गोटे आफ्नो काममा गएर छ, कस्तो दामी देखिरहेछौ त। अनि त जङ्गल जान्ला त, लट्ठी हेर्नु न, जङ्गलमा हिँड्ने लट्ठी अझै ब्याग पनि। अह ल त ल ल, राम्रोसँग गए है बा, बेस्ट अफ लक।
धन्यवाद धन्यवाद।
सबै रोजगारी हुन् साथीहरू, म पर बेरोजगारी के भन्दिनँ।
म पनि त
तिम्रो पनि त नाच आइहाल्छ, त्यो पनि रोजगार हो तिमीहरूको लागि। म हो बेरोजगारी।
एकछिनको लागि त्यो रोजगारी हो कति। हे भगवान, हे भगवान,
म काम त कति छन् कति साथीहरू, यस्तै हो, काम त सकिन्न। हाम्रो आज आलुमा औषधि छर्किनु पर्ने छ कि, आलु अझै त खाने नै भएको छैन, अझै आलु खाने भएको छैन कि।
आलु खाओगे? आलु खाओगे?
फेरि भेट भएको साथीहरू योसँग, फेरि भेट भएको, यस्तो खेल्ने जस्तो कि यो लट्ठी हेर्न, यो मोबाइल समात रोक देखाउँछु म तपाईँलाई।
किन भेट गरिस् त? कराटे सिकेर आइज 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 अहिले आइज।
होइन कि यस्तो
मार के मुवा टुटा दी पसारे।
पहिला यस्तै गरी त खेल्थ्यो, यस्तरी हो क्या। पहिला खेल्थिस् किन यस्तै गरी, खेल्थिस् किन भन् त, खेल्थिस् किन यस्तै।
खेलु त खेलु तर चाहिँ त मोर ठिक छ त्यहाँ नाच्दा देवे टुट जाई। 80 किलो मनाइया, 80 किलो मनाइया, अत्त म त लट्ठी झुल्थे। ए हमारा लटुवा जी, लटुवा जी।
ल ल छैन साथीहरू, यहाँ ट्याङ्की छैन गरे, केले चाहिँ छर्किनु कि केले? अब कहाँ माग्न जाउँ त म, कहाँ माग्न जाउँ? ट्याङ्की कसको घर माग्न जाउँ त? औषधि त छर्किने भनेर औषधि ल्याइहाले। साथीहरू लुगा धोएर नानीहरूकोमा गइदिएको थिएँ कि यो कपालमा कालो मेहन्दी लगाइदिन। ठ्याक्क दिदी आउनु अनि दिदीसँग सोधेको, फिट पनि गरेको छैन, त्यही बिग्रिएकोलाई बनाएर ल्याएको छौँ, त्यही बनेछ कि बनेको छैन भन्नुहुन्छ कि अरे, फिटै गरेको छैन अरे क्या। त्यही सामान चाहिँ ल्याएँ तर फिट गरेको छैन, अब बनाएको भनौँ कि नबनाएको भनौँ। अनि अब मामा घरबाट अस्ति अस्ति जाने भनेको यही लेखा रहेछ अहिले जानलाई। सो अब चाहिँ म मामा घर जानुपर्ने हुन्छ साथीहरू, टक्क दिन मामा घर जानु पर्यो, लिएर आउनु पर्यो, एकछिन गफ गाफ गरेर आउँछु, ठिक्क हुन्छ। हाम्रो ठुलो बाबा पनि त्यही भनिराख्नु छ, आज फुर्सदमा छस् भने छर्किहाल भनिराख्नु छ, फेरि आज पो फुर्सदमा, फेरि भोलि कता यस्तै हुन्छ कि मेरो त। अनि त्यही भएर अब गइहालौँ मामा घर, चट्ट दिन जान्छु, लिएर आउँछु। घरै बस है, घरै बस है बाबु, म मामा घर पुगेर ट्याङ्की लिएर आइहाल्छु है। है बा, यहीँ बसिराख्ने, कहीँ पनि नजाने है, त्यहाँ काँटा छ काँटा है, कहीँ पनि नजाऊ है, यहीँ बसिराख है, म गएको ल। हेलो साथीहरू, मामा घर आएको कोही छैन, हाम्रो नानी हुनुहुन्छ यता पल्टिराख्नु छ, अरू सब काठी गएका छन् रे दाउरा गर्नलाई। हाम्रो मामा उता काममा बिजी हुनुहुन्छ कि, उता हिसाब किताब गरिराख्नु छ, त्यही भएर देखाउन लागेको थिएन। नानी म यहाँ पाउनी खाना आए जस्तो लागेछ, मेरो काम छ नि त, ट्याङ्की लिन आएको छु म।
ट्याङ्की ए बिरुवा छिट्न ट्याङ्की।
आटा बिरुवा छिट्ने ट्याङ्की अब लिएर जान्छु, 1 बजे छिट्छु ठ्याक्कै। मामा म यहाँ एउटा कामले आएको थिएँ,
हजुर कोही चिज कुन काम कुन चाहिँ
ट्याङ्की लिन आएको थिएँ, ट्याङ्की, बिरुवा छिट्ने ट्याङ्की।
बिरुवा होइन, औषधि छर्ने, विषादी छर्ने ट्याङ्की
के त? त्यही त। ट्याङ्की दिनुहुन्छ कि नै?
लैजानु न, हाम्रोमा पनि छिर्दिनु न त।
नाइ नाइ नाइ, त्यत्रो जाँगर छैन।
जाँगर छ जवान भएको बड्डो मान्छेलाई के छिटाउने?
कि त म त्यहाँबाट छर्केर आइहालौँ त।
म त सोचिरहेको छु साँझ त्यही ट्याङ्की दिन आउँछु नि त्यहाँ प्रसाद खानलाई के मामा, प्रसाद बाँच्छन् होला नि त।
त्यसै अगाडि यहाँ छारा छारा
छारा छारा यहाँ त धेरै होला, कोही छैन, सब जङ्गल गएका छन्।
छारा के छारा छोरा।
देखिराख्नु छ कि नै मलाई? देखिरहेको छु।
यस।
नानी मेवा रहेछ त मेवा, तर काँचै रहेछ क्या हो। यो साल साथीहरू मैले मेवै खान पाएको छैन। यहाँ गिरेछ यत्रो ठुलो, हेर्नु अट्केछ, अझै झम्रामा अट्केछ भाइ। नानी मेवा गिरेछ कि गद्र भइदिया भए एउटा लगिहाल्थे भनेको त, मरी काटे गद्र देख्दैन। पहिला हाम्रो घरमा खुब हुन्थ्यो कि साथीहरू मेवा, अब त हुँदैन। नानी दुईटा भाटा देऊ न, लैजान्छु, चटनी खान्छु कि। हेर्नु यहाँ देखिरहेको थिएँ, किराल हुन्छ नत्र। हेर्नु यो त, यो किराल होला के, यो होला, यस्तो यस्तो छ यस्तो।
किराल त हो।
लैहाल्छु नानी, उठाइदिनु उठाइदिनु प्लास्टिकमा, भोलि त मिठो भइहाल्छ होला।
ल काल।
भएन भने नुन खुर्सानी हालेर खाइहाल्छु म। हेर्नु साथीहरू ट्याङ्की ट्याङ्की हो यो ट्याङ्की। सो साथीहरू म घर आइपुगेँ। अहिले छिट्दाखेरि म देखाइहाल्छु कसरी हो भनेर। तुलसी कस्तो ज्ञानी, यहीँको यहीँ छ कि यहाँ चिलाको ओ my God, हेर्नु साथीहरू यहाँ मरिगयो नि। अय्या अय्या अरे अरे बडाई यहाँ आउनु त, छुटाउनै सक्नु लागेको छैन म त। बडाई यहाँ चिम्कुने लागेछ क्या हो, यो चिम्कुने हो क्या हो? नानी कहाँ जानु लाग्छ? हेर्नु त, हेर्नु त, यो चिम्कुने हो, यो चिम्कुने छुटाउनु।
हाँ बा।
अಯ್या मम्मी मरिगए, अಯ್या मार्नु तिन, अय्या
1 2 3। खर्चुङ कुनी हो,
मरिगए बाबा, यस्तो डेट भर दुखाएर रहेछ।
खर्चुङ कुनी हो।
चिम्कुने हो यो। सो साथीहरू अब म जाँदैछु छर्किन, फेरि धेरै ढिला भइगयो भने काम छैन। हेर्नु यहाँ मेरो सेल्फी स्टिक आइसकेछ, अब कोही छैन कि मान्छे मोबाइल सोबाइल समातिदिने। अनि यो रहेको छ औषधि। लाग्यो साथीहरू छिट्नलाई, कै घन्टा छिट्ने भन्नुहुन्छ यार। होइन बाहिर बाटोतिर लगिदिनु, बाटोतिर ल, त्यहीँ राखिदिनु। अब छर्किनु पर्ने हुन्छ साथीहरू। जिन्दगीको गोरेटोमा पहिलो पटक औषधि छर्न जाँदैछु यहाँ। हेर्नु त हेर्नु, याहू! याद देखो भाइ लोग, टेक्नोलोजी। सक्यो साथीहरू, सक्यो, छिटेर त सक्यो, तर बचिगयो कि एक ट्याङ्की पनि भएन, बचिगयो बचिगयो। मामाले त मलाई सुरुमा यसो भाव भरेर मात्रै छर्किने भन्नुभएको थियो, अनि के के भन्नुभयो मैले राम्रोसँग बुझेन। हेर्नु अनि त त्यस्तै गरी छर्किरहेको थिएँ, पछिबाट बल्ल थाहा पाएँ कि होइन रहेछ, त्यो भर्दै छर्किँदै गऱ्यो भने चाँडो सकिँदो रहेछ कि। सक्यो साथीहरू, एक ट्याङ्की पनि लागेन, अलिकति बचेछ। खै काकीले के गर्नुहुन्छ, छर्किनुहुन्छ कि छर्किनुहुन्न। फर्स्ट टाइम जिन्दगीमा मैले यस्तो यस्तो गर्न थालेँ हो कि। अब पहिला म हुन्थेन त यहाँ, सानो हुँदाखेरि मम्मीहरू छर्किनुहुन्थ्यो, अनि अलिकति ठुलो भए त हामीलाई छर्किन त्यही पनि दिन्थेनन्, यस्तो यस्तो जान्दैनन् भनेर हाम्रो मौसी छर्किन आइदिनुहुन्थ्यो यस्तो यस्तो। अनि त्यसपछि अलि ठुली भए त काठमाडौँ गइगएँ। अब यो साल त घर छु नि त, अनि घर भएपछि सबै कुराको एक्सपिरियन्स लिइहाल्नुपर्छ क्या, मान्छे भइसकेपछि सिकिहाल्नुपर्छ भन्न खोजेँ। सो छर्किसकेपछि त यस्तो सेतो देखिँदो रहेछ, भुरो भुरो टाइपको। उतातिर त साथीहरू बनाउनै बाँकी छ कि, रिस उठेर आएको थियो भने कि एउटा आलु यहाँ छ एउटा आलु त्यहाँ छ, त्यही भएर बनाएको थिएन। छर्केर सक्यो, यही काम थियो मेरो। यस्तो यहाँ दुखाउँदो रहेछ साथीहरू, त्यो पातलो छ कि यस्तो पातलो डोरी छ, अनि त्यही भएर त दुखाइरहेको थियो। यो ज्याकेट नभइरहेको भए त यहाँ कट्ला जस्तो हुन्थ्यो नि त, यत्रो यत्रो ट्याङ्की। अनि देख्दाखेरि सानो, यसमा पानी हाल्नु चाहिँ हेर्नु यस्तो छ कि यस्तो डोरी छ। सो त्यही अब हात खुट्टा धुनुपर्ने हुन्छ। म त छर्किसकेँ साथीहरू, अब म जाँदैछु। हेर्नु पुरा यस्तो भइगएछ कि यो उइलै गुठ्नु पर्ने ओइलाइगएछ, गुठे थिएन, काम त भ्याउँदैन त, मरिगए।
गुठे थिएन।
बनुवा गयो बनुवा गयो, बनुवाबाट आयो त एकैछिन भात खायो, भात खाइसकेपछि भिडियो एडिट गर्ने। अनि आजको भिडियो त मैले हिजो एडिट गरेको थिएँ तर पो आज अलिअलि अब फुर्सद पा जस्तो लागिरहेको थियो। ए के का पाउनु फुर्सद, फुर्सदै मिल्दैन कि साथीहरू। एउटा कस्तो वाला फुल हो रे
थाहा नै मुकनालाई
हो, यो पो हो फेचौहा भन्ने त। जोग्निउहा पनि राखिहालौँ के थाहा जाग्दाखेरि फेचौहा जाग्छ कि जोग्निहा राख्यौ भने चेक गरौँ न।
नाइ कट्टिन कट्टिन
हो
राख ले साइड हो जात कि
के थाहा भइजान्छ कि। अनि फेचौहा राख्दा चाहिँ किन जोग्निउहा हुन्छ त? यो कुरा प्रश्न गरिदिनु होला, म जान्न चाहन्छु। अनि मलाई नै थाहा छैन त, अब जनता जान्न चाहन्छन् भनेर कसरी भन्नु।
गरालो न त एक दुई बिच्चे बिच्चे
ए जोग्निउहा राखिहाल्छु क्या साथीहरू म त। हेर्नु यस्तो राम्रो फुल अब फुलेछ।
मेरो टुर्न से नै लागत भाइ
फुल टिप्न त कसलाई मन लाग्छ र, तर यति बिहे भएपछि भइगयो, यति भएपछि ल एउटा जोग्निउहा राखिदिन्छु म, दुईटा राखिदिन्छु जोग्निउहा।
एउटा दुईटा।
के थाहा यही जोग्निउहा फेचौहा बनेर आउँछ कि? कमेन्ट गरिदिनु होला त साथीहरू। होइन हामीहरूले फेचौहा राख्दा चाहिँ फेचौहा भनेको यस्तो के, हाम्रो भाषामा फेचौहा भन्छ, यस्तोलाई फेचौहा। कहाँ गएको यो हो, यिनीहरू हुन् फेचौहा। अझै बर्का फेचौहा यता छ, हेर्नु यस्ता हुन् फेचौहा क्या। अब यस्तो फेचौहालाई राख्नुभयो भने यस्तो जोग्निउहा, यस्तो जोग्निउहा हेर्नु हो, यस्तो जोग्निउहा चाहिँ किन बन्छ? अनि त्यही भएर म यस्तो जोग्निउहा राखेँ भने यस्तो फेचौहा बन्यो भने त भइ त हाल्यो, राम्रो त्यो भनेको। हामीहरू साथीहरू जान्न छौँ बेगारी गर्नलाई, कामको बेगारी, फेरि त्यो गाउँको वाला बेगारी होइन। काकी मैले सिउ भेटाएन छ यता, यी हेर्नु टपरी लाउनु छ। आज सम्झना थारू पनि डुन लाएर देखाउँछ। यसरी बिसाउने हो त,
तिमीहरू आएनौ त त्यही भएर।
हो त यसरी बिसाउनु क्या। होइन यो खलुवा उँचो भएको भने राम्रो लाग्दैन बस्नलाई।
बैठो।
ससुराली गएपछि अनि दुनियाँ लगारी पटोइहा भन्यो भने नाइ जान्छु म भन्ने भइहाल्छ। त्यही भएर सिकिहाल्ने हो ससुराली जानुभन्दा अगाडि। अब सबै काम त को पर्फेक्ट हुन्छ, कोही हुँदैन। सबै काम त को पर्फेक्ट हुन्छ, कोही हुँदैन।
ये बड़ी अच्छी बात कही आप।
सासु आमा हजुरको बुहारी भने यही हो, हेर्नु हजुरको बुहारीलाई पर्फेक्ट कुनै पनि काम आउँदैन।
अच्छा।
त्यही सिपालु भनेको एउटा कुरामा छ, ठुटुनो चलाउने, ठुटुनो चलाउने।
सात करोड़।
अब त्यतिमा एडजस्ट गर्ने भए गर्नु, नत्र नगर्नु भन्ने जस्तो त भइगएछ दिन।
फग्दा खाइ।
यसरी कि एउटा मैले टिकटक रिल्स देखेको थिएँ। सासु आमा नमस्कार, मेरो नाम हो सम्झना थारू, म परे हजुरको बुहारी। हजुर सोचिराख्नु भयो होला मेरो बुहारी आउँछ, मेरो बुहारी सुशील संस्कारी होला भनेर, तर होइन, म त्यस्तो छैन। हजुर सोचिराख्नु भयो होला कि हजुरको बुहारीलाई सबै काम आउँछ होला भनेर, होइन, मलाई कुनै पनि काम पर्फेक्ट आउँदै आउँदैन। अब हजुरको छोराले मलाई मन पराइहाल्यो त पराइहाल्यो, यस्तो कुनै दिन भन्ने दिन आउला, त्यही भएर सिकिहाल्नुपर्छ कि। हो कि नै? यता निमु काटिरहेको छिन् कि यिनी मान्छे, अब यो निमु पनि काट्दै गर्छिन् खाँदै यसो। ए यति माला अब फ्याट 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 बनाइहाल्छु म।
सो साथीहरू हेर्नु, माला पनि बनाएर सके म यत्रो। यो बिया हो क्या, बियाको लागि अर्को साल छर्किनलाई। अब हामीहरू जाँदैछौँ हेर्नु बनाउन।
तेल झोरले नै
यिनले बनाइसकिन् एउटा डोना, डोना बनाइसकिन्। काकी यता बनाइराख्नु छ टेप्री। अब म पनि बनाउँछु डोना, अहिले देखाउँछु म हजुरहरूलाई। यो भयो। अब यसलाई यसरी छुटाउने कि यसलाई भन्छ भेटी छुटाउने।
ए प्रसाद खुवाइले
जाने हो।
प्रसाद खुवाइले दिबो तो जाब न तो प्रसाद के।
अब एउटालाई यसरी साथीहरू राख्ने, अर्कोलाई एउटा पुच्छरतिर एउटा मुन्टोतिर।
हे भगवान, ये हाथ कहाँ कहाँ को चीज जाता
यो डुना लगाउन पनि साथीहरू म कहाँ सिकेँ भन्नुहुन्छ भने पाक हाम्रो बाजे बित्नु भएको थियो त्यतिखेर।
आफ्नो ठरुवा घर त्यति सब बनेको।
यति ऊँचा बनेको के
पर्फेक्ट त आउँदैन।
ढोक परी टेप्री मने जम्मै अलिक जुल हुन्छ बाका।
डुना डुना यो मैले छेड्या। हेर्नु साथीहरू, यो काकीले बनाउनु भएको टेप्री, यो टिनले बनाएको डुना, यो मैले बनाएको डुना। अब लु बनाउँदै गर्छौँ, टाइम टाइममा म देखाउँदै गर्छु ल। माछा मारेर आए भनेको त ग्याङटा मारेर लिएर आएछन्, ग्याङटा हेर्नु, ग्याङटै भरि। साथीहरू हेर्नु, मैले अघिसम्म यस्तो अहिले देखाउँछु म। के लिएर आइरहेको छ र? खै देखाउ देखाउ। यो मैले छिटेको होइन क्या, आउ न। ए प्रभु यहाँ नजिक आइज, खै के हो हेरौँ, देखा न देखा न। आमामामामा, रोटी पनि कस्तो खतरा छ। हेर्नु साथीहरू, मैले फर्स्टमा यो डोना छेडे यस्तोमा, अनि त्यसपछि यो डोना छेडे है। अनि यो बनाउँदाखेरि चाहिँ फर्स्टमा मैले यो बनाएँ, होइन यो बनाएँ साथीहरू हेर्नु।
लागल।
अनि त्यसपछि यो बनाएँ, यो गोलो गोलो डोना हो कि बनाउन नजानेर।
मन्दिरमा
अनि त्यसपछि यो बनाएँ, त्यसपछि यो सुरुको भन्दा यो अलिकति बेटर बनाउन खोजेको, तर यो लमढुङ्गा भइगयो। अनि त्यसपछि त्यो भन्दा त यो त राम्रै बनेछ, जे होस् राम्रै बनेछ। हेर्नु चलिरहेछ, यिनले पनि छेडेछिन्, यी हेर्नु देखाउ रे, कस्तो राम्रो राम्रो छेडेछिन् त, अनि कहाँबाट देखाउँछिन् साथीहरू। हेर्नु यी हेर्नु, यी हेर्नु दुनियाँ हेर्नु, तरी तरिकाको छ के। यो यस्तो छ, यो यस्तो छ, यो यस्तो छ। अनि त्यसपछि यो हेर्नु, यो झन् यस्तो छ, यस्तो छ, यी हेर्नु यस्तो।
यसिन खाल बनेको छ चाहिँ
यति मैले बनाएँ, अनि काकीले यति टपरी बनाउनु भयो। अनि यो डोनिया कुनै बडाइले बनाएको, कुनै पट्टु दाइले बनाएको हो। अनि हाम्रो बडाइको झन् टपरी, ओ my God, हेर्नुस् एक नजारा हो। झन् बडाइ झन् खतरा बनाएर गइजानु भयो, यस्तो खतरा खतरा है कि देख्नुभयो।
हमर खानदान पुर्ख्यानिन बक्क सिपार सिपार आएको
हेर्नु अझ यहाँ चलिरहेछ। यो एक बेरी हो कि साथीहरू, अझ एक बेरी बाँकी छ। हेर्नु हात पनि कालो भइगयो। यति यो एक बेरी चाहिँ आज जसरी भए पनि सकाउनु छ। तर हाम्रो मामा घर पनि जानु छ फेरि, मामा घर त मामा घर जानु छ साथीहरू। त्यहाँ पूजा भइरहेछ कि साँच्चै जाने हो त्यो पूजामा त। हेर्नु साथीहरू यो छ नि, यसको स्टोरी बनाउँछन् कि, रोक्नु म देखाउँछु यो वाला बनाएर चाहिँ। हेर्नु साथीहरू यस्तै गरी क्या बनाउँछन्।
बजिया काची।
मैले अघि नै देखाउँछु भनेको थिएँ, देखाउन नै पाएको थिएन। के मागेको?
बैया
बैया मागेको। यी हेर्नु साथीहरू, अहिले त मैले सबसे पर्फेक्ट बनाएको छु छन्। अघि भन्दा त राम्रो भएको छ, बिस्तारै बिस्तारै राम्रो भइरहेछ।
गेन्टा पकाइ लाग्ने टेम्प्लेट लागि
अघि नै लगेको गङ्गटो पकाउन सुरु गरिहाल्यो।
यहाँ स्वाद आयो।
साथीहरू हेर्नु, म मामा घर पुग्ने मान्छे यहाँ हात्तीसार पुगेछु फेरि हाम्रो काकीलाई लिएर। काकीलाई लिएर आउनै पर्यो। अब जाम भन्नुहुन्छ त सन्चो नभएको मान्छेलाई लिएर त आउनु पर्यो। यस्तो चिसो हुन्छ, कुरै छोडिदिनु। यो बाइकलाई साइड लगाइदिनु पर्यो, साइड लगाइदिनु पर्यो। यहाँबाट गाडी पास हुनै सक्नु भएको छैन। त्यहाँनिर अटो छ त ऊ। हेर्नु हामीहरू जाँदैछौँ ट्याङ्की दिनलाई।
मलाई दोकानमा
ल ल
लाउन मुखमा एकचोटि हाल।
ल ल, ओ त्यो हाल्ने होइन, मर्ने विचार छ क्या हो? अब साइकल निकाल न, लौ चाबी लौ।
मोरो हातै छैन त।
छिटो क्या, नाटक नगर, छिटो छिटो।
नगर्ने र मुखमा छिराइदिए।
यति राति जान लाग्छौँ हामीहरू साथीहरू, हामीहरू यतिखेर मामा घर जाँदैछौँ।
छिराइदिए।
त्यही दिनलाई फेरि मामा घर
हमरे यहाँ हेर ट्याङ्की कहाँ राख्ला पनि गोरोमा।
राम्रोसँग हिँड, राम्रोसँग
यो हम गोरे देखाएन गोरोमा राख्ला।
उता के साथीहरू रखाइ त मरद छ त हौ, रखाइ त मरद छ, मरद। हेर्नु राम्रोसँग बोकिरहेछन् केटीहरू, जे होस्। के हो त रे, आइमै हो तिमीहरू? साथीहरू त्यहाँ पूजा भइरहेछ कि, अनि यिनीहरूलाई एकछिन प्रसाद खुवाइदिनु पर्यो भनेको दिन्छन् कि दिँदैनन्। अनि पूजा सकिसक्यो होला, गएर एकछिन भजन कीर्तनमा नाचिदिउँ ल, प्रसाद देऊ भनौँ ल। मामा घर पुगेर पनि साथीहरू हामीहरू जान्ला छौँ त्यहीँ प्रसाद दिन्छन् कि भनेर आशले।
अले नाच हमारे प्रसाद दिन्छ।
ल अनि प्रसाद देऊ कसरी देऊ देऊ।
सी भला
जान त जाँदैछौँ के अरे,
बेइज्जती भइहाल्छ।
दिन्छन् कि नै। यहाँ पूजा भइरहेछ कि बिहानबाट बाजो बजै बजै छ, अनि त्यही भएर त्यही भने हामी माग्न आउनु लाग्छौँ भनेर हो कि।
कसो त बाजा बन्द भयो त के साह्रो थाहा पायो क्या हो?
उही छैन छैन, गएर पनि काम छैन, खानै लाग्छैनन्, सब उभिएका छन्। यसो घुमेर आइजाम्ला है, ए मिली जान्छ कि।
जाम न त सायद यसो मिलिहाल्छ कि अलिअलि पुरी नापो भयो नि।
आस आस छ साथीहरू, आस। पिच बनिरहेछ कलकत्ता। कताबाट त कलकत्ता यो एकचोटि लाग्यो भने मरिजाउँ, छुट्दैन। हामी गएर फर्किने हो साथीहरू। माग्न सक्ने आँट पनि हुनु पर्यो नि, माग्न सक्ने आँट छ, यसो हेर्ने फर्किने। मिली जान्छ भने आशले, आस आसमा जान्ला छौँ। त आयौँ साथीहरू, हेर्नु त नाच चलिरहेछ। अब माग्ने आँट भए पो माग्छ त। प्रसाद आउन प्रसाद यहाँनिर बस, यहाँनिर प्रसाद सक्यो रे, सक्छ सम्झनासँग सक्छ सक्छ। माग्ने प्रसाद त हो कि नै। खाना आछन् भन्यो भने जाऊ त जाऊ जाऊ भन्नुभयो, आइहाल्यो। देख्यौ मैले भनेको थिएँ कि नै खुवाउँछु भनेर। देऊ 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 प्रसाद प्रसाद प्रसाद। सोचा नै थिएन यसरी खान पाइहाल्छ भनेर। ओइ अलि नजिक आउन रे यतातिर। खाऊ के पिटी लजाएको, खाउ न।
खुवाइदिम खुवाइदिम ल।
मात्रै आएको थियौँ, यहाँ लग्ने भाग पनि हेर्नु। खान सकेनौँ त अनि। खान त किन नसक्दो, म त सकिहाल्छु। खिर त म यति यति धेरै खाइदिन्छु, तर अब घर पनि लगिदिउँ न। हाम्रो लुसी नाप्पो चाखिहाल्छ कि उसलाई मनपर्छ खिर। मात्रै होइन साथीहरू, लाने प्रसाद पनि पाइहाल्यौँ यहाँबाट। हाम्रो लुसीको लागि लगिदिरहेको छु कि म, उसलाई खिर लास्टै मनपर्छ। अनि एउटा टेप्रीको नानीलाई दिने हो, अनि अर्को टेप्रीको लुसीलाई लगेर दिने हो। अनि त्यसपछि आर्जित छ त त्यहाँ आसमा होला। नानी नानी हेर प्रसाद मागेर ल्याइहालेँ। मेरो प्रसाद खाके आइगेली माइजू हाम्रो गई मनी। ए हेरिम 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 हेरिम, लाटाले पापा जस्तै हेरिरहेको थियौँ, माग्ने बुढा जस्तै। अनि कहाँका नानीहरू हुन् प्रसाद खान आएको तिमीहरू भनेर भने। अनि हजुर हामीहरू प्रसाद खान आएको, जाऊ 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 उता टेन्टतिर गइहाल्यो भने कुट्दै गइहाल्यौँ। हामीहरू प्रसाद खान आएको हुँ भने अनि प्रसाद दिइहाले। अझै त के लिन्छौ के लिन्छौ, यस्तो सुविधा, यस्तो राम्रो पूजा रहेछ साथीहरू। प्रसाद खान पाउनु त राम्रै पूजा त हो, हो कि नै? सो साथीहरू अब हामीहरू चल्दैको घरतिर चल्दैको। ल त गएको ल, बाई बाई। के गिलगिल देखेर खान्न भन्छौ? खुवाउ नानी, खुवाउ सबैलाई।
साथीहरू, यति मेरो लुसीको लागि, यति आरजेटको लागि। खान्छ कि बाबु खाने? हेर फेरि ल्याइदिएछु। खायो त, केही खाएको थिएन कि। खै त टेपी लाएर सकिसक्यो, सकिन लाग्छ। ल
प्रसाद खाइ गेल रहे दीदी।
अझै पात सकिया छैन। अब यति बाँकी छ, यति बाँकी छ। कहाँ बाँकी छ?
और बाट बर्का बर्का अलगा अलगा।
ए त्यति धेरै। त्यो हेर्नु केरा खान लाग्छ। केरा त म खाँदै खाएन, यसले ल्याइदिएको मलाई। साथीहरू हिजो यस्तो खोकी लगाइरहेको थियो कि, यस्तो खोकी लगाइरहेको थियो, त्यही भएर सुन्तला पनि हाफ सुन्तला रहेछ, एउटा एउटा केरा रहेछ सबैकोमा। तर सुन्तला पनि म खाइनँ, दुइटा चाहिँ अर्को नानीलाई दिएको थिएँ, अनि दुइटा यसलाई ल्याइदिएको थिएँ। हेर्नु यति लगाउँदैछौँ, हेर्नु यो मैले एउटा मात्रै पातको बनाइदिएको। हेर्नु एउटा मात्रै पातको पनि यस्तो दामी बन्दो रहेछ कि, यस्तै बनिरहेछ, चालचलन चलिरहेछ, बनिरहेछ। सो त्यही हो, अब यो हामीहरू कति बेलासम्म बनाउँछौँ भन। आजलाई चाहिँ यति नै। यही डुना बनाउने, यो गर्ने त्यो गर्ने जे जे भयो म हजुरहरूलाई देखाएँ। लासी जस्तो गएकी थियौँ प्रसाद माग्नलाई, त्यही पनि पाइहाल्यौँ, खाइहाल्यौँ, मजा आइगयो। हाम्रो लुसु पनि खायो, यिनीहरू पनि खाए ठट्ठरै। यो मान्छे खायो रुनेवाला। सो आजलाई यति नै, सबैजनालाई tata bye bye, love you all. अझै बनाउनु पर्ने हुन्छ। Bye bye, bye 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 भन्छौ कि टच सिउ लगाइदियो?
Bye bye. Bye भन।
Bye bye
Bye भन्न।
बाई रे।
लाज लाग्छ। Bye bye.